जवाफदेही बन्नै पर्छ। कसले ल्यायो ऋण, किन ल्यायो, के भएर ल्यायो, होइन कति ल्यायो, है कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु। त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ। म चाहिँ यस्तो हो, पदमा छु, म पार्टीको मान्छे, टेर्दिनँ भन्नु पाउनु।
तपाईँको त्यस कारण यो विषयमा, यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला। अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ। कम्तीमा यसलाई चाहिँ नि ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामी नि हार्दिकतापूर्वक तपाईँसँग सहकार्य हातेमालो गर्ने वातावरण बन्छ, नभए त हामीले नबन्ने भयो नि त। तपाईँले चाहिँ आरोप लगाउनु भएको छ पूर्व पदाधिकारीलाई भ्रष्टाचार छ भन्ने खालको आशंका गर्नुभएको छ, त्यो कुरा त आउनु पर्यो। त्यस कारणले गर्दा हामी यो ध्यान सँगसँगै पानी छैन त कहाँबाट दिनु भन्यो। अब हिजो त हामीले यस्तो भन्ने छुट थिएन, तपाईँ यहाँनिर गेट हल्लाउन आइपुगिहाल्नुहुन्थ्यो, गेट भर्काउन आइपुगिहाल्नुहुन्थ्यो। अनि तपाईँलाई आएको छ कसैले? कत्रो संयमता छ नगरवासी
त्यो सम्हाल्ने क्रममा भरे ठ्याक्कै असोजमा फेरि त्यस विरुद्ध मुद्दा पर्यो, सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चमा मुद्दा परे पछाडि एकैचोटि आएर 76 साल वैशाख 1 गते, वैशाख 4 गते फैसला भयो, खानेपानी नगरपालिकाको पक्षमा फैसला भयो। यो बिचमा मुद्दा, यो संस्थानको झमेला, यो।
कस्तो छ भनेर देखिहालिन्छ, प्रश्न हामीले भन्नु पर्दैन। हिजो पत्रकार महासङ्घको प्रभात फेरि थियो, त्यहाँ पत्रकार साथीहरूले बोलाउनु भयो, हामी गयौँ, शुभकामना दियौँ र चाहिँ नि निवर्तमान नगर प्रमुखको कारणले आफ्नो चाहिँ विचार राख्नुपर्ने हुन्छ। त्यसमा हामीले पूर्व र निवर्तमान जनप्रतिनिधिको फोरमबाट हामी नगरको विकास निर्माणमा हाम्रो पनि चासो रहन्छ, क्रियाशीलता रहन्छ, हामी ध्यान आकर्षण गराउँछौँ भनेर भनेका थियौँ। त्यसमा कतिको सामाजिक सद्भाव देखियो, अब त्यसले नै बुझाउँछ। यस्तो कुराहरू हामीले भन्न खोजेका छौँ कि हामीले चाहिँ नि संयम त अपाउनुपर्छ कि पर्दैन भन्ने कुरा। समाज कस्तो ध्रुवीकरण भइरहेछ भन्ने कुरा हो। समाज पक्कै ध्रुवीकरण भएको छ होइन। हामीले त्यति बेला उठाएको थियौँ मूल प्रवाहको कुराहरू होइन, र चाहिँ जुन अभ्यास र चाहिँ सहकार्यको कुराहरू चाहिँ मा हामी चाहिँ जुन ढङ्गले प्रस्तुत भइरहेको छौँ त्यसैले सामाजिक सद्भाव चाहिँ खलल पऱ्यो कि भन्ने कुरा हो। अर्को खानेपानीमा थुप्रै कुराहरू उठेको थियो त्यति बेला। हामीले त त्यति बेला जवाब दिने कुरा भएन नि, हामीले त ठिकै थियो भन्ने कुरा गऱ्यौँ। अन्तिम अन्तिम कार्यकालमा एउटा परिस्थितिको बावजुद हामीले त्यो चाहिँ खानेपानी संस्थान जिम्मा दिनुपर्ने भयो, बोर्डको कारणले गर्दा हामीले जिम्मा लियौँ होइन। त्यति बेला राजु पोखरेलजीलाई उहाँले सरुवा पनि मागेको थियो नगरपालिका, तर हामीले सरुवा दिएनौँ। किन सुरुदेखि अन्तिमसम्मको चाहिँ नि प्रश्नको चाहिँ नि जवाब दिने व्यक्ति उही थियो होइन। अब अहिले तपाईँ आएको 2 वर्ष भइसक्यो, उछलेर आएर काम गर्नु भएको छ, जवाब त पाउनुभयो होला नि त तपाईँले, त्यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा होइन। हामीले भ्रष्टाचार गऱ्यौँ कि गरेनौँ भनेर भयो होला नि त। तिलक राई, मनोज कुमार म्याङ्मो, मन्जु भण्डारी, अरू को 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 प्रमुख भ्रष्टाचारी भनेर लिस्टिङै गरेको देखेका थियौँ तपाईँका चाहिँ नजिकका साथीभाइहरूले। त्यो कहाँ पुग्यो? त्यो भ्रष्टाचार भयो भने त कारवाही गर्नु पर्यो। नभए अहिले स्वीकार्नुभयो तपाईँले कि वास्तवमा चाहिँ नि मैले भ्रष्टाचार पाइनँ भनेर स्वीकार्नुभयो कि त्यो कुरा आउनु पर्यो सार्वजनिक रूपमा होइन। त्यो कुरा चाहिँ नि हामीले गर्न चाहिरहेको छौँ। अब त्यति बेला खानेपानी अहिले तपाईँले स्वीकार्नुभयो, यस्तो सुक्खा छ, सुक्खामा त समस्या हुने रहेछ भन्ने स्वीकार्नुभयो होइन। भनेपछि त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ भने जति बेला चाहिँ नि तपाईँ बाहिर हुन्थ्यो, हामी चाहिँ यहाँ थियौँ, त्यति बेला तपाईँले गरेको काम गरेर एकपल्ट पुनर्मूल्याङ्कन गर्नुहोस् त, वास्तवमा त्यति बेला मैले गलत गरेको रहेछु भनेर तपाईँले पुनर्मूल्याङ्कन गर्नु पऱ्यो नि त। अनि त्यो गऱ्यो भने तपाईँले खुल्ला रूपमा सबैको सहयोग पाउनुहुन्छ नि। त्यति बेला तपाईँ बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लाउनु भयो होइन। हामीले त अहिले त्यो गरेको छैनौँ, शिष्ट ढङ्गले तपाईँको सम्मानकै लागि। नभए एकजना हामी कोही आएर एकजना वडा अध्यक्ष पठाएर यो ध्यान आकर्षण गर्न लाउँथ्यौँ, विरोध गर्नु। हामी तपाईँभन्दा सिनियर मान्छेहरू, तपाईँभन्दा चाहिँ जिम्मेवार मान्छेहरू आएर नगरको गरिमा राख्नुपर्छ है, हामी एक छौँ है होइन। नभए चाहिँ मेयर त चाहिँ होइन एउटा के होला पूर्व चाहिँ माननीय सहित आएर एकताबद्ध भएर हामी ध्यान आकर्षण गर्छौँ, किन धरानको एकता हामी चाहन्छौँ नि त। किनभने तपाईँले स्वीकार्नु पऱ्यो वास्तवमा त्यो त वास्तवमा चाहिँ नि रहेछ, समस्या रहेछ खानेपानीमा। मैले त्यति बेला भनेका कुराहरू वास्तवमा मैले चाहिँ अगान्टाको बिच मैले चाहिँ त्यो भित्र नपसेर नबुझेको रहेछु। वास्तवमा त खानेपानी त समस्या रहेछ भन्न सक्नु पऱ्यो नि त। अहिले त तपाईँले स्वीकार्नुभयो खानेपानी चाहिँ समस्या रहेछ है, पुरानो संरचना या रहेछ, अब एकैचोटि गर्न नसक्ने भनेर स्वीकार्नु भएको छ घुमाउनु, त्यो भन्नु पऱ्यो नि त। नभए त के भएको छ भने धरान बाहिर सबैतिर चाहिँ धरानको खानेपानी चाहिँ वालछेल छ, अहिले मेयर साहबले पुरै वालछेल गरिदिनु भएको छ भनेपछि हामी कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने के?
तपाईँले त्यो स्वीकार्नुभयो भने अनि हामी हातेमालो गर्न आउनु तयार हुन्छौँ नि त। जो आरोप हामीले चाहिँ नि, अब म पनि दलकै प्रतिनिधिको रूपमा आएँ, अब माननीयहरू सबै दलकै प्रतिनिधिको रूपमा गएको छ, तपाईँले एकमुष्ट एउटा डालोमा हालेर चाहिँ गाली गर्नुभएको छ, अनि कोही नैतिकता तपाईँलाई सहयोग गर्न आउनु नैतिकता भएन नि। त्यस कारणले गर्दा हिजो चाहिँ यस्तो रहेछ, मैले नबुझिकन एउटा होइन नगरवासीको हिसाबमा मैले विरोध गरेँ, तर यहाँ बस्दाखेरि चाहिँ साथो कुरा यो रहेछ है वास्तवमा। त्यस कारणले म सबैलाई खुल्ला आह्वान गर्न चाहन्छु कि यो वास्तवमा यो बिन्दुमा छ अहिले स्थिति हाम्रो नगरपालिका खानेपानी हामी गरौँ। अब अहिले तपाईँले खानेको विषयमा चाहिँ तपाईँहरू पहुँच माथिसम्म छ, अब तपाईँले पनि सहयोग गर्नु पऱ्यो। मन्त्रीले, माननीयले, एक नगर क्षेत्रको माननीयले भन्नुहुन्छ, अब सबैलाई गाली गर्नु भ्याउनुहुन्छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्छ? त्यो कुरा चाहिँ हामीले खोजेको। सामाजिक सद्भाव भएन, तपाईँले जुन सम्मान खोजिरहनु भएको छ त्यो सम्मान अरूले पनि त खोज्छ नि मेयर साहब भनेर, त्यो त सबैले खोज्छ त, पदमा हो नहो सबैले खोज्छ। त्यस कारणले गर्दा यो सामाजिक सद्भाव पनि तपाईँले चाहिँ कायम गराउन सक्नुपर्छ होइन। यो कुरा हिजो तपाईँले खानेपानी ट्याङ्कर धरानबाट भाग्यो भन्नुभयो, अहिले खानेपानी ट्याङ्करहरू त ल छ नि मान्छेले चाहिँ पानीको पाइप लाइन पाइरहेको छैन, समय पाइरहेको छैन। तपाईँकोमा चाहिँ अहिले आइरहेछ, धेरैले फोन गर्छ, पानी ट्याङ्करबाट हामी दिन सकिरहेछौँ। यो कुरो त स्वीकार्नु पऱ्यो नि त हामीले। वास्तवमा अहिले सतहको पानी पनि सुकेको छ, तल चाहिँ बोरिङको पानी पनि सुकेको छ, समस्या भइरहेको छ, स्वीकार्नु पऱ्यो। र हामी यहाँबाट चाहिँ जाउँ अगाडि बढौँ भन्नु पऱ्यो नि त। नभए आरोप जति सबै चाहिँ हामीलाई लगाइदिने होइन, पूर्व जनप्रतिनिधि दललाई लगाइदिने, अनि राम्रो जस्तो काम हामीले गरेको भन्ने कतिसम्म आयो भने हिजोको पानी पनि हाम्रो मेयर साहबले पारिदिनु भयो भन्नेसम्म आइरहेको छ। यो भ्रममा हामी कतिसम्म जाने भने के?
अहिले कुवाको पानी चाहिँ
त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले गर्नु भएन होइन।
भरौँ हेरौँ न पानी त्यहाँ पाइप हालेर।
हामीले चाहिँ नि भनेको छौँ नगरवासीको नाममा होइन, तपाईँ नगरवासीको नाममा आएका सहयोगदाताहरूको रकमको चाहिँ सदुपयोग होस्, हामी पनि सहयोग गर्न चाहन्छौँ, गर्न चाहन्छौँ। अब हामीलाई नैतिक रूपमा चाहिँ उपस्थित हुने वातावरण छैन, कसरी आउने भन्नु त ल। हामी त कस्तो भने एउटा जिम्मेवार पदीय दायित्वमा छौँ नि। अब तपाईँले भन्नुहुन्छ सजिलो ढङ्गले म त स्वतन्त्र हो, जे गर्दा पनि हुन्छ, हामीले मिल्दैन मेयर साहब। त्यो पूर्व माननीय पूर्व मेयरहरू हामी एउटा सङ्गठनसँग आबद्ध छौँ, हामी चाहिँ नि त्यो मर्यादाभन्दा बाहिर जान मिल्दैन। हामी के नै हामीभन्दा पछाडि पनि हाम्रा कार्यकर्ता छन्, अगाडि पनि हाम्रा चाहिँ अग्रजहरू छन्, हामी एउटा मर्यादामा बस्नुपर्छ। अब तपाईँले पो जे भन्दा पनि भयो, म त मान्दिनँ भन्दा भयो, गर्दिनँ भन्दा भयो, म यस्तै आँटेछु भन्दा हुन्छ, हामीले मिल्दैन, जवाब दिनुपर्छ हामीले होइन। किन हामीले त्यो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष त्यो सङ्गठनमा हामीले लगानी गरेको छौँ, त्यही सङ्गठनले चाहिँ बहुदलीय व्यवस्थाले, त्यही सङ्गठनले संविधान जारी गर्यो, त्यही संविधानमा टेकेर तपाईँ म मेयर हुनुभएको छ होइन। अनि हामीले त सम्मान गर्नुपर्छ। त्यसले गर्दा मेयर साहबलाई के हो भन्दाखेरि सामाजिक सद्भाव र सहअस्तित्व भनेको त्यो हो होइन। वडाध्यक्षको कुरा मात्रै होइन, त्यहाँ चाहिँ बोर्डको कुरा पनि छ, बोर्ड कसरी चलिरहेछ होइन। भोलि तपाईँलाई पनि चाहिँ क्वेसन उठ्ला, बोर्डमा निर्णय कसरी भइरहेछ, खानेपानी यत्रो खानेपानी समस्या छ भन्नुहुन्छ, अनि बोर्डमा तपाईँलाई चाहिँ नि एउटा फुल फेजमा चलाउने इच्छा छैन, त्यहाँ अरू छ नि त, विज्ञ हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, अनि तपाईँले आरोप लगाएर चाहिँ सबै थाती राखिदिनु भएको छ, त्यसमा त तपाईँ उन्मुक्त हुनु पाउनुहुन्न नि। त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने सबैलाई सहयोग गर्ने वातावरण बन्न पर्यो। अब तपाईँले आरोप चाहिँ नि सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि मन्त्री, प्रदेश सरकार सबैलाई चाहिँ नि गर्नुहुन्छ, अनि त्यहाँसम्म चाहिँ नि त्यहाँको मान्छेले कसरी सहयोग गर्छ त हामीलाई? हामीले त चाहिँ नि जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनु पर्यो, आग्रह गर्नु पर्यो होइन, त्यो खालको वातावरण हुनु पर्यो। अहिले सामाजिक सञ्जालमा चाहिँ नि को जस्तो हुनु भएन, यथार्थ त त्यो छैन नि त होइन। अब कहाँको मान्छे आउनुहुन्छ वा भनिदिन्छ जान्छ, अब यथार्थमा त्यो छैन। त्यस कारणले गर्दा यथार्थमा आउनु पर्यो, सामाजिक सद्भाव होइन, खलक हुनु भएन। हिजो पनि त हाम्रो समाज त हिजो मिलेरै बसेका थियौँ नि हामी, छैनौँ र? सबैजना मिलेर बसेका थियो, सबै एउटा चाहिँ भएको थियो। तर त्यसलाई चाहिँ नि व्यक्ति केन्द्रित गर्नु भएन, आफू केन्द्रित गर्नु भएन भन्ने कुरा चाहिँ नि हाम्रो खास गरी हो। र खानेपानीको विषयमा जुन यथार्थता रहेछ र श्वेतपत्र चाहिँ नि नगर प्रमुखको तर्फबाट जारी हुनुपर्छ कि भन्ने हामीले जानेका छौँ। यथार्थमा के छ त? वालछेल छ पानी भने पानी छैन त कहाँबाट दिनु भने? अब हिजो त हामीले यस्तो भन्ने छुट थिएन, तपाईँ यहाँनिर गेट हल्लाउन आइपुगिहाल्नुहुन्थ्यो, गेट भत्काउन आइपुगिहाल्नुहुन्थ्यो, अनि तपाईँलाई आएको छ कसैले? कत्रो संयमता छ नगरवासीले त ल होइन। अनि हामीले यति बोलेको मात्रै भरे के के कमेन्ट आउँछ है, हामीमा कत्रो संयमता छ भन्नु नि त। हिजो हामीले अलिकति भन्दाखेरि तपाईँ चाहिँ तपाईँको कत्रो आउँथ्यो। यहीँ म यहीँ तपाईँको टेबलमा बसिरहेको थिएँ, म तपाईँ यहाँ बस्नु भएको थियो। खानेपानीको विषयमा तपाईँको चाहिँ टिमलाई चाहिँ अनुगमन गर्नुहोस् भनेर हामीले चाहिँ गरे होइन र लु कहाँ कहाँ के के बिग्रिरहेको छ अनुगमन गरौँ न। हामी त यो चाहिँ नि आयोजना सफलै होस् भन्न चाहन्छौँ, भ्रष्टाचार रहित बनाउन चाहन्छौँ। हामीले त्यत्रो हार्दिकता थियो नि, सहकार्य भनेको थियो नि।
होइन? अब तपाईँले चाहिँ एउटा चाहिँ इन्फर्मली सबैले सहयोग गर्नु पर्यो भन्नुहुन्छ, खोइ त त्यसको यथार्थ त फर्मल्ली खोइ होइन, त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि जो जिम्मेवारी पाउनु भएको छ यो 2 वर्षको चाहिँ काम पनि सानो हेर्नुहोस्, मैले त 2.5 वर्ष चलाउनु पाएँ होइन, 2 वर्ष तपाईँ भइसक्यो, कोभिड लाग्यो के लाग्यो राम्रोसँग बुझ्न पनि पाइएन। त्यस कारणले हिजो तपाईँले बाहिर बस्दाखेरि त्यो कुर्सीमा बसेका चाहिँ मेयर उपमेयर बोर्डलाई जुन तपाईँले चाहिँ भनौँ न आरोपहरू लगाउनु भएको थियो, त्यो कम्तीमा 2 वर्षमा तपाईँले त क्लियरली ल्याउनु त पर्थ्यो, त्यो पनि ल्याउनु भएन भन्ने हाम्रो चाहिँ हो होइन। अब त्यसैमा तपाईँले चाहिँ अब अल्मलाएर होइन खुसी व्यक्त गरिरहनु भएको छ कि त्यसो गर्न मिल्दैन भन्ने कुरा हो। त्यस कारणले गर्दा सहकार्य भनेको चाहिँ समग्रमा हो। अब बजेट ल्याउनु भयो, तपाईँलाई धन्यवाद। त्यो बजेट कतिको तपाईँको चाहिँ नि उपयोगी थियो, त्यो बजेट धरानको विकासको लागि कतिको चाहिँ नि तपाईँको चाहिँ नि होइन विश्वसनीय थियो, अग्रगामी थियो भन्ने कुरा पनि हेर्नुहोस् न होइन। स्रोतहरू कसरी जुट्यो जुटेन, अब स्रोत त प्रदेशमा केन्द्रमा जुटाउनको लागि त धेरै कुराको परिचालन आवश्यक हुन्छ होला होइन। त्यस कारण तपाईँ केमा खुसी भइरहनु भएको छ भन्दाखेरि हाम्रो धरान नगरवासीसँग धरानीहरूसँग जो नजिक हुनुहुन्छ विदेशमा रहेको चाहिँ सहयोगीदाताहरू जसलाई हामीले धन्यवाद दिएका छौँ, उहाँहरूसँग मात्रै रमाइरहनु भएको छ। त्यो काम त धरान उपमहानगरपालिका र यहाँको प्रतिनिधिहरूले टोल टोलले विगतदेखि नै गरिरहेको छ नि। रङ्गशाला बनाएको छ, घन्टाघर बनाएको छ, यहाँको स्कुल कलेज बनाएको छ, बाटो बनाएको छ होइन, यहाँको चाहिँ जातीय सङ्घ संस्थाहरूले भवन बनाएको छन्, कार्यक्रम गरेको छन् होइन, गरेको छ। तपाईँ बसेको कुर्सीले तपाईँ जस्तो व्यक्तिले मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पर्यो नि, केन्द्रबाट सङ्घबाट प्रदेशबाट बजेट ल्याउनु सक्नु पर्यो नि। हाम्रो ती चाहिँ दुःख गर्न गएका छन् नि विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँहरूलाई मात्रै कति पैसा माग्ने। धरानले त हिजो सदा के भन्छ दशकौँदेखि मागिरहेछ। अब अहिले पनि तपाईँको कार्यकालमा त्यही विदेशमा रहेको व्यक्तिहरूलाई नै तपाईँले गुहारिरहनु भएको छ, उहाँले नै खाएको नखाएको पैसा चाहिँ पठाइरहनु भएको छ होइन। यो कुर्सीले त मेयरले त प्रदेशबाट सङ्घबाट दातृ निकायबाट अरबौँ रुपियाँ ल्याउनु सक्नु पर्यो, अनि पो तपाईँ सफल हुन्छ त होइन। हामीलाई त्यस्तो लागिरहेको छ। अब विदेशमा गएको ती मान्छेहरू चाहिँ खुन पसिना गरेर पठाएको पैसा अनि यहाँ आउँछ, अनि तपाईँको त्यसको ठिकसँग कार्यान्वयन भयो कि भएन भन्ने पनि चासो हुन्छ। आज त सिङ्गो नगरवासीको नाममा आएको होला होइन, एउटा कम्पनी प्रणालीको नाममा त आएको होइन होला। त्यसको जवाब त हामी पूर्व जनप्रतिनिधिले पनि दिनु पर्ला। त्यस कारण यो समग्रमा ध्यान आकर्षण हो मेयर साहब हाम्रो। त्यस कारण यसलाई चाहिँ शिष्ट ढङ्गले सभ्य ढङ्गले हामी जुन एउटा चाहिँ सोचका आएको छौँ यिनै कुरा हामी राख्न चाहन्छौँ र हामीले भनेका छौँ। तुरुन्तै यसलाई चाहिँ प्राथमिक गरेर हिजोका जनप्रतिनिधि प्रदेशबाट सङ्घबाट र उपमहानगरपालिकाले नै चाहिँ डिपिआर बनाएर अगाडि बढाएका काम कारबाहीहरू चाहिँ होइन योजनाहरू चाहिँ मा तपाईँको उदासीनता देखिरहेको छ भन्ने खालको आइरहेको छ होइन। हिजो चाहिँ हामी नगरपालिकामा हुँदा होइन तपाईँ लगायतका साथीहरू आउनुहुन्थ्यो, हार्दिकतापूर्वक हामी स्वागत गर्थ्यौँ, छलफल गर्थ्यौँ। अब अहिले त्यो हार्दिकता चाहिँ मान्छेहरूले पाइरहेको छैन होइन। तपाईँले चाहिँ पुलिस लाउने के गर्ने, त्यसले त तपाईँको शोभा मर्यादा दिएन कि भन्ने कुरा पनि नगरवासीको गुनासो आइरहेको छ। यो समग्र गुनासोहरू लिएर हामी दैनिक ध्यान आकर्षण गर्न आएका छौँ। र खास गरी तपाईँले अघि बुझ्नुभयो खानेपानीको विषयमा संस्थागत रूपमा लाग्नु पऱ्यो, संस्थागत रूपमा लाग्नुहोस्, सामूहिक रूपमा लाग्नुहोस् होइन। तपाईँले फेसबुकमा राख्ने अनि चाहिँ काम अगाडि बढाउने, त्यसले चाहिँ आधिकारिकता जवाबदेहिता हुँदैन भन्छु मेरो साथमा। अलिक संस्थागत गर्नुहोस् अनि अध्ययन गर्नुहोस्, डिपिआर गर्नुहोस् होइन, आफ्नो ढङ्गले चाहिँ विज्ञहरू राख्नुहोस्, गर्नुहोस् होइन। कोकाको पानीमा हेर्नुहोस् त ल, कति अहिले चाहिँ हामी चाहिँ धरान नगरवासी बाँच्नु परिरहेको छ। तपाईँले ल्याउनु भयो, धन्यवाद दिन चाहन्छौँ होइन। मान्छेले त तपाईँले यतिसम्म माथि पुर्याइदियो कि मेलम्चीको पानी योजनासँग जोडिदियो। सरकारले 25 वर्षमा ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो। अब त्यसको चाहिँ उपादेयता अहिले भइरहेको छ त मेरो साथी छातीमा हात राखेर भन्छ तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो, हामी राख्छौँ। त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त। 7 करोड 8 करोड पैसा खर्च भयो भन्नुभयो होइन। अहिले यथार्थमा हेर्ने हो भने धरान नगरवासीले कसैले के भन्छ भने त्यो 7-8 करोड त अहिले प्रदेश सरकारले जुन डिप बोरिङ गर्दैछ त्यसमा तपाईँले खुसी व्यक्त गर्नुभयो, धन्यवाद दिनुभयो। त्यो तिनवटा बोरिङ गरेको भए हेर्नुहोस् त ल 1.5 करोडले आइहाल्थ्यो होला। अब अहिले त आगो पनि लाग्दैन थियो होला होइन। आगो लाग्ने पाइप काटिने हेर्नुहोस् त ल, तपाईँले हेर्नुहोस् त ल हिजो योजना हुँदाखेरि त्यो कालो चाहिँ नि होइन एसडिबी पाइप, कालो पाइप 3.5 फुट गाड्दै थियो। तपाईँहरूलाई विश्वास लागेन तपाईँहरूको टिमलाई, तपाईँले हुँदैन भन्नु। अब तपाईँले हेर्छ त भिर पखरामा बाहिर बाहिर ल्याउनु भयो हेर्नुहोस्, त्यहाँ त सधैँ आगो लागि हुन्छ हेर्नुहोस्, डढेलो लाग्छ, पहिरो जान्छ हेर्नुहोस् ल। अब हामीले के गर्नु भन्दाखेरि आफ्नो थैली बलियो राखेनौँ अनि अरूलाई आरोप लगाइदिनु हेर्नुहोस् ल, होइन त ल।
तपाईँलाई के भयो भन्दा हुडहुडी छ विकासको, ठिक छ त मान्छौँ हामी, तर पनि पद्धति प्रक्रियामा जानु पऱ्यो नि। डिपिआर गर्दा के गर्दा कसो गर्दा ढिलो हुन्छ कहाँ हुन्छ, तुरुन्तै पानी खुवाउनु पर्नेछ भन्नुभयो होइन एउटा पाठे, तर पद्धति प्रक्रिया कानुनले त त्यो कुरा भन्दैन नि। अहिले हेर्नु त ल, त्यहाँबाट चाहिँ 7 करोड कति खर्च गर्यो भन्नुभयो तपाईँले, हेर्नु त ल, त्यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्यो त मेयर साहब, पुरा गर्नु जस्तो लाग्दैन हामीलाई। हेर्नुहोस् अब हाम्रो चाहिँ के अरे माथि तपाईँको चाहिँ वेलफेयरले दातृ निकाय सहयोगदाताहरूले धेरै पैसा करोडौँ दिएर ट्याङ्कीहरू बनाउनु भयो हेर्नु त ल, त्यो ट्याङ्कीहरूमा अहिले यो सुखायाममा चाहिँ पानी भरेको छ त हेर्नु त ल, छैन नि। त्यस कारणले गर्दा यथार्थमा आएर हामीले चाहिँ काम गर्नुपर्छ मेयर साहब होइन। त्यस कारणले गर्दा यिनै कुराहरू ध्यान गर्नु। अब पनि होला तपाईँको कार्यकाल 3 वर्ष छ, खानेपानी बोर्ड हेर्नु त ल होइन, नेतृत्वविहीन भएर चाहिँ काम गरेको अवस्था छ होइन। अब तपाईँले चाहिँ नि हिजो चाहिँ नि आरोपित व्यक्ति होइन, तपाईँले अविश्वास गरेको व्यक्ति चाहिँ त्यसलाई खुल्ला प्रतिस्पर्धाको आधारबाट तपाईँको चाहिँ कार्यपालिका प्रमुख चाहिँ त्यसले चाहिँ माग्छ। हिजो हामी के थियो भने ट्रान्जिसन पिरियडमा थियो हाम्रो त, अन्तिम कार्यकालमा हामीले चाहिँ त्यो खानेपानी संस्थान गाभ्यौँ। तपाईँ चाहिँ खानेपानी संस्थान गाभ्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, बिल तपाईँको हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, खानेपानी ट्याङ्करमा जो जसले पैसा किन्छ त्यो पैसा चाहिँ नगरपालिकाले फिर्ता गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। अब यस्ता विषय छ नि त। त्यस कारणले हामीले तपाईँलाई चाहिँ नि अहिले चाहिँ नि त्यो कुरा चाहिँ नि न्यु खोज्ने खालको होइन, तर यो खालको कुराहरू थियो मेयर साहब तपाईँको। त्यस कारण यो विषयमा यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला, अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ। कम्तीमा यसलाई चाहिँ नि ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामीले हार्दिकतापूर्वक तपाईँसँग सहकार्य हातेमाले गर्ने वातावरण बन्छ, नभए त हामीले नबन्ने भयो नि त। तपाईँले चाहिँ आरोप लगाउनु भएको छ पूर्व पदाधिकारीलाई भ्रष्टाचार छ भन्ने खालको आशंका गर्नुभएको छ, त्यो कुरा त आउनु पऱ्यो। त्यस कारणले गर्दा हामी यो ध्यान सँगसँगै होइन विनम्रतापूर्वक नगरको विकासमा कसैले आरोप प्रत्यारोप नगरिकन, सामाजिक सद्भाव नखलबलाइकन, हेर्नुहोस् यो नगरको सम्मानको लागि, हेर्नुहोस् यो इन्स्टिट्युटको सम्मानको लागि, हेर्नुहोस् त्यो पद नगर प्रमुखमा को छ भने सरकार, त्यो सम्मानको लागि यत्र पूर्व पदाधिकारीहरू छन् यहाँ। हामी योभन्दा अगाडि भेला पनि भएको थियौँ, पुनः आउँथ्यौँ, तर यसलाई चाहिँ जिम्मेवारी जवाबदेही हामी लिनुपर्छ भनेर हामी आएको छौँ। त्यस कारणले गर्दा यसलाई तपाईँले चाहिँ एउटा काम गर्ने प्रतिनिधिको रूपमा चाहिँ नि आफूलाई सम्झेर चाहिँ नि सबैको चाहिँ नि अपनत्व र चाहिँ नि नैतिक बलबाट चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने म चाहिँ नि विश्वास व्यक्त गर्न चाहन्छु है मेरो। हस्, धन्यवाद।
फेरि अब दाइले राखिदिनु भयो, थोरै ऊ दिउँ, त्यसपछि म यहाँलाई बिदा पनि दिन्छु। के अरे सबभन्दा पहिला चाहिँ यो अब कोकाको पानी चाहिँ अस्थायी भन्ने खालको आयो है। बोरिङ गर्दा के हुन्छ, कोकाको पानी के हुन्छ भन्ने बारेमा चाहिँ मेरो बुझाइ चाहिँ अलिक फरक छ। जति सक्दो सतहको पानी हामीले सङ्कलन गरेर खानुपर्छ। बोरिङ गर्दाखेरि तपाईँको चाहिँ जङ्गलको अवस्थामा पछिको इकोलोजिकल होइन तपाईँको चाहिँ नि ब्याड इफेक्ट्स पनि हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूले भनिराखेको कुरा हो। त्यसले गर्दा सतहको पानी सङ्कलन गर्ने कोसिस चाहिँ मैले गरेको छु। अब यहाँहरूले के अरे नलाग्ला, त्यो ठिक छ, नलाग्न पाउँछ, तर तपाईँको चाहिँ नि आजभन्दा 2 वर्ष पहिला कति घर थियो, अहिले कति घर छ होइन। अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु, यो यति जति यी धाराको आवेदन आएको छ होइन, हिजो र आज यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी खुवाउन सकेको छौँ। त्यो चाहिँ सबै खोलाखोली जोडेरै हो। अब जहाँसम्म के अरे GWT Gorkha welfare ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो। त्योभन्दा पहिला पानीको नाला फुस्के फुस्कै गर्थ्यो, त्यहाँ माथिमा पहिरो गएको गर्थ्यो। त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन। यी चिजहरू छन्। र बिलको कुरा आउँदो रहेछ। अब बिजुलीको बिल आउन आँट्यो, कति आउँछ म सार्वजनिक गरिहाल्छु। त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख, 55 लाख, 60 लाख, 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ। त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छ मैले। होइन त्यहाँ किफायती छ, मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो, भौगोलिक विषमता छ होइन। पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो। मैदानमा जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन, र त्यसलाई पनि हामी गर्छौँ, केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे सचेत छँदैछु, मैले अन्यथा मानेको छैन। अब बोर्ड चाहिँ नेतृत्वविहीन भयो भन्ने कुरामा चाहिँ बोर्डको गठनै गलत भएको रहेछ। पहिले दुई चारजना सदस्यहरू फेक डकुमेन्ट्स पेस गरेर आउनु भएको रहेछ, उहाँहरूलाई अदालतले के अरे तपाईँको चाहिँ सदस्य नै मान्नु भएन है। उहाँहरूले त यो होइन के अरे हाम्रो बोर्डको अध्यक्ष होइन भनेर मुद्दा लाउनु भएको थियो मलाई, तर अदालतले थमौती गरिदिएर अहिले मैले त्यो सञ्चालन गरिरहेको छु। अब केही छैन, विगतमा अब संस्थान थियो, बोर्ड थियो, कसले के गर्यो भन्ने कुरा एउटा ठाउँमा छ, तर अब त्यो भइसकेपछि अब पदीय जिम्मेवारी वहन गर्नै पर्छ, यो चिज छ। केही सुधार भएकै छैन भन्ने कुरामा चाहिँ यहाँहरूले पनि भन्नु हुँदैन, सुधार भएको छ, सकारात्मक सुधार विकास हो होइन, त्यो अप्टिमम हुँदैन। कोसीकै पानीले तमर टनलले गरे पनि धरानमा खानेपानीको समस्या रहन्छ नै हेर्नुहोस्, किनभने जनसङ्ख्या भनेको बढ्दो चर हो होइन। होला हामी यता खुवाउँला, डाँडातिर त अभावै होला होइन, उता ढाँडे तिलनपुरतिर तपाईँको विष्णुपादको भन्ज्याङतिर त अभावै होला, खैरेतिर त अभावै होला। त्यसले गर्दाखेरि विकासले पुग्यो भन्ने चाहिँ हुँदैन। अब जहाँसम्म चाहिँ नि अब पहिला हाम्रो विरोधको कुरा यो त्यो भन्ने कुरा गर्नुभयो, अब त्यो कुरालाई मैले खासै कोट्याइरहन चाहिनँ। एडिबी भन्ने जुन आयोजना होइन सञ्चालन भयो यहाँ है, हुनु हुँदैन भन्ने पक्षमा हामी थियौँ, तर भइहाल्यो। भइसकेपछि अब म नगर प्रमुख भएँ, त्यो चाहिँ हुनु हुँदैन, त्यो एडिबीको चाहिँ नचलाउनु, अब यता हाम्रो उसमा चाहिँ चलाउनु भनेर भन्ने स्थितिमा म छैन है। कोही पनि तपाईँको छैन त्यो स्थितिमा रहन हामी सक्दैन, त्यो चिज हो। र जहाँसम्म करप्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ टेक्निकल अडिट हामीले गर्नुपर्छ, त्यसमा तपाईँहरूले मलाई सघाउनुहोस् है। र टेक्निकल अडिट गरेर के भएको हो भन्ने कुरा फाइन्ड आउट हामी गर्छौँ। जहाँसम्म कार्यकारी त्यही कार्यकारी लिएर चलाइराखेको छ भनेर तपाईँले भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको छैन के छ भन्दाखेरि अब आउने बित्तिकै सबै कुरा चेन्ज गरेर चलाउनु पनि साध्य छैन, यो तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो चिज हो। मलाई मन नपर्ने त कर्मचारी थुप्रै छन् नगरपालिकामा अझै, उहाँहरूलाई तपाईँ घर जा भनेर मैले भोलि नै घर जा भन्यो भने होइन त्यो स्थिति नहोला राम्रो। त्यसले गर्दाखेरि बिस्तारै तिनीहरूलाई चाहिँ साइजमा ल्याउने कुरा हो। तर हिजो जुन कार्यकारी चाहिँ दिनभरि अफिसमा बस्थ्यो, अहिले त्यो चाहिँ नि होइन फिल्डमा रातभरि पनि कुदिराखेको अवस्था छ। त्यसले गर्दाखेरि तैपनि उसले त्यो गर्यो भन्दैमा होइन तपाईँको चाहिँ नि करप्सन टेक्निकल्ली अडिट गर्दाखेरि करप्सन भएको छ भन्दाखेरि आयोजना प्रमुखको हैसियतले ऊ दण्डित हुनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पऱ्यो, किनभने मैले आफैले आफैले छानबिन गर्न सक्दिनँ। जुन बोर्डको अध्यक्ष होइन म आफै छु, त्यो पनि तपाईँहरूले बनाउनु भएको छ पहिला त्यो खालको व्यवस्था, त्यसले गर्दाखेरि त्यो भयो। अब म आफैले आफैले कसरी इक्जाममा मैले करेक्सन गर्ने है, त्यो गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। र कहाँ कहाँ के के भयो भन्ने कुराहरू तपाईँहरूलाई मैले सोद्धाखेरि तपाईँहरूले उत्तर पनि दिनुपर्छ मलाई है। म तपाईँहरूलाई रिटर्नमै सोध्छु अब होइन, कसको पालामा सुरु भयो, कति ल्याइयो ऋण होइन, कहाँ कहाँ के के गर्यो भनेर म तपाईँहरूलाई रिटर्नमै सोध्छु। सायद पत्र अब आजैको आजै त आउँदैन, भोलितिर आउँछ होला। तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ, जवाफदेही बन्नै पर्छ। कसले ल्यायो ऋण, किन ल्यायो, के भएर ल्यायो होइन, कति ल्यायो है, कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु। त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ। म चाहिँ यस्तो हो, पदमा छु, म पार्टीको मान्छे, टेर्दिनँ भन्नु पाउनु है, म खोज्छु अब यहाँहरूलाई मैले बुझाउने नमस्कार है। अरूको पनि सुन्नुपर्छ मैले। नगर प्रमुख, उपप्रमुख सबैको नाममा पत्ता
एउटा काम के गरिदिउँ भने जस्तो अब पानीको स्क्यारसिटी छ, यो त सर्वविदितै छ नि।
छ,
कुन वार्डमा कम्ती छ, कुनै वार्डमा बढी छ भन्ने कुराहरू आइरहन्छ।
त्यो मिलाएर खुवाएन भने कर्मचारीले निकालिहाल्छ।
हाम्रो वार्डमा त्यो गरेको छ, त्यसको लागि त मेयर साहबले अलिकति अनुगमन गरिदिनु पर्यो। वार्डमा।
त्यो सम्हाल्ने क्रममा भरे ठ्याक्कै असोजमा फेरि त्यस विरुद्ध मुद्दा पर्यो, सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चमा मुद्दा परे पछाडि एकैचोटि आएर 76 साल वैशाख 1 गते, वैशाख 4 गते फैसला भयो, खानेपानी नगरपालिकाको पक्षमा फैसला भयो। यो बिचमा मुद्दा, यो संस्थानको झमेला, यो लड्दा लड्दै यो मेरो कार्यकाल लगभग चाहिँ यसरी अल्मलिएको अवस्था थियो। र पनि हामी त्यस पछाडि वैशाखमा निर्णय भए पछाडि प्रक्रिया अगाडि बढाउने, हामीले संस्थान र बोर्डलाई लिने भन्दा पनि संस्थानले अति अटेर गरेको अवस्था थियो, जसको बलमा हाम्रो मेयर साहबहरू, तत्कालीन मेयर साहबहरूले नै यसको अगुवाई गरिरहनु भएको बेला थियो। तर त्यो बेला सम्भव भएको थिएन। तर पछि मन्त्री उपचुनाव हुनुभन्दा अलिकति अलिकति अगाडि खानेपानी मन्त्री बिना मगर लगायतको टिमले त्यो केन्द्रबाट अब हामी चाहिँ संस्थान स्थानीय तहमै हस्तान्तरण गर्छौँ, नगरपालिकाको मातहतमै हस्तान्तरण गर्छौँ भनेर निर्णय गरिसके पछाडि क्याबिनेट निर्णय पनि भइसकेको र मन्त्री स्तरीय निर्णय पनि भइसकेर अब टुङ्ग्याएको भनेपछि पछि हामी हस्तान्तरण गर्ने प्रक्रियामा थियौँ।
गर्ने मान्छे नि उहाँले के राख्नु पऱ्यो।
प्रक्रियामा भएकोले गर्दाखेरि त्यो उपचुनावको बेलामा अहिले तत्काल नगरौँ पछि गरौँला भनेपछि पछि नै त्यो टाँगिँदै टाँगिँदै गएको थियो। र पछि भएकोले खासमा हामीले स्मुथली काम गर्न सकेनौँ कि। अब तत्कालीन मेयर साहब उपनिर्वाचन पछाडि आउनुभयो। उपनिर्वाचनपछि आउँदा पनि के भने दलभित्र पनि लडाइँ थियो नि। तत्कालीन मेयर साहबलाई पनि काम गर्ने वातावरण थिएन, आफ्नै दलभित्रबाट काम गर्ने वातावरण थिएन, मलाई मेरै दलभित्रबाट पनि काम गर्ने वातावरण थिएन। किनभने संस्थान लिनुहुन्छ कि हुँदैन भन्ने कुरामा दलभित्र पनि त्यही खालको अन्यलता थियो।
अब निस्केको नि सकिएको नि
त्यो बिचबाट यो निर्णय गर्न सकिएन र अहिले त त्यो टुङ्गिएको छ।
रुचिरहेको।
तत्कालीन त्यस पछाडि पछि अन्तिम अवस्थामा निर्वाचन यो पछिल्लो 79को निर्वाचन हुनुभन्दा केही अगाडि तिलक राई मेयर साहब खानेपानी बोर्डको अध्यक्ष भएको हैसियतले उहाँले मर्ज गर्नुभयो। टोटल संरचनालाई अब एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाउनु भयो। तर त्यो संस्था त्यति बेलासम्म के भइसकेको थियो भने टोटल्ली हामी सबैले यो खानेपानी आयोजना सम्पन्न गर्नमा कुनै अवरोध भएको थिएन भने, हाम्रो नगरपालिकाको तर्फबाट असहयोग भएको थिएन भने, यहाँको राजनीतिक दलहरूबाट असहयोग भएको थिएन भने हामी आज ठेकदारलाई यहाँ बोलाएर तैँले यो काम किन गरिनस् भनेर ठिङ्ग्र्याउन सक्थ्यौँ। आज हामीले ठेकदारलाई बोलाएर ठेङ्ग्र्याउन सकेको अवस्था छैन, किनभने उसले मैले यो टाइममा काम गर्न पाइनँ, यो अवरोधले गर्दा भनेर उसले जवाब दिन्छ। नत्र भने उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, आज किन पानी खुवाइनस् भनेर आज हामीले राख्न सक्थ्यौँ, ठिङ्ग्र्याउन सक्थ्यौँ, हामीले मन्त्रालयमा पनि त्यसको लागि प्रतिप्रश्न गर्न सक्थ्यौँ। तर हामी किन दिन सक्दैनौँ भन्दा हामी तत्कालीन दलहरू एक भएन, चाहिँ यो मुद्दामा चाहिँ विभाजनमा पऱ्यो। अनि टाइमली उसले काम गर्न पाएन, उसले त्यो कारणहरू यिनी देखाएर ऊ पन्छिने अवस्थामा पुग्यो। नत्र भने आज पनि ठिङ्ग्र्याउने अवस्थामा हामी किन पानी खुवाएन, डिजाइन अनुसार के भइरहेको छ भनेर थर्काउन सक्थ्यौँ, उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, भनेअनुसार पानी नखुवाउने भनेर हामी उसलाई त्यो अवस्थामा ल्याउन सक्थ्यौँ। तर त्यो अवस्थामा हामी ल्याउन आफ्नै चाहिँ कारणले गर्दा तत्कालीन दलहरू साथीहरूको एकदम हेर्ने दृष्टिकोण के खानेपानीप्रतिको दृष्टिकोणको कारणले गर्दा पनि हामी सकेनौँ। र अहिले आएर यो विषयमा फेरि बोल्न जरुरी त छैन, तर तथापि हामीले यथार्थ कुरा के हो भन्ने कुरा त जनताको बिचमा ल्याउन पर्छ, त्यो कुरा भयो। र अरू विषय भनेको अरू धेरै विषयहरू छन्,
यो हामीले स्वीकारेको जति पनि अब अहिलेको मेयरले त स्वीकार्दैन नि त, फेरि
हामीले त स्वीकारे कम्तीमा दलका कमजोरी के हुन्, नगरको कमजोरी के हुन् भनेको हामीले छुट्याएका छौँ। यो कुरा अघि हामीले हाम्रो पत्रमा पनि त्यो कुरा उल्लेख भएको छ। त्यसो हुँदाखेरि अब यी विषयहरूलाई समाधान गर्नको लागि अझै मसिनो गरेर यहाँका स्थानीय दलहरू, यहाँको अहिलेको जुन सांसदहरूको, पूर्व सांसदहरूको टिम, वर्तमान सांसदहरूको टिम हामी लाग्नुपर्छ। यो 7 अर्बको प्रोजेक्ट जुन आइरहेको छ नि, यो पनि मलाई लाग्छ दीर्घकालीन समाधानका लागि त्यस विषयमा बृहत छलफल जरुरी छ।
छलफल गरौँला।
किनभने खानेपानीमा।